गर्न नसक्ने काम भन्ने चाहिँ केही छैन क्या। लगडा तान्दा चाहिँ पहरा आउने हिसाबले चाहिँ गर्नुपर्छ क्या।
नेपाली भनेको जिउँदाको जन्ती र मर्दाको मलामी हो नेपाली भनेको। जसलाई चाहिँ एकदम चाहिँ साथ चाहिएको छ होइन, उहाँहरूलाई चाहिँ हामीले अवश्य नै सहयोग गर्नेछौँ भविष्यमा पनि।
समस्या चाहिँ सल्भ गर्नको लागि हामी निरन्तर नै चाहिँ यो ग्रुप अघि बढ्नेछौँ।
यस आइफोन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। म बद्री प्रसाद दाहाल र मैले आज हजुरहरूको माझमा केही नौलो भिडियो प्रस्तुत गर्न गइरहेको छु र आज चाहिँ कस्तो भिडियो चाहिँ प्रस्तुत गर्छ भन्दै बस्नु होला भन्ने ठानेर मैले चाहिँ मेरो यसै सिजोकामा बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई जम्मा गरेर यो सिजोका कोब्रा गाइज नामाकरण र अहिले चाहिँ सिजोका जापान नेपाल यो पेजमा जोडिनु हुने सम्पूर्णलाई चाहिँ म यो भिडियोको बारेमा केही सन्देश जाओस् भन्ने चाहिँ खालको एउटा भिडियो बनाउन गइरहेको छु। र यस भिडियोले चाहिँ के काम गर्छ त र यो भिडियोको संयोजक को हो त भन्ने पनि हजुरहरूलाई देखाउन चाहन्छु। केही समय अगाडि नेपालमा धादिङ जिल्लामा बसोबास गर्दै आउनुभएका श्रीराम अर्यालजी सडक दुर्घटनामा परेर केही समय अगाडि घाइते हुनुभएको थियो र उहाँको चाहिँ अहिले आर्थिक स्थिति एकदम कमजोर भएको हुनाले हामीले चाहिँ उहाँको आर्थिक स्थिति कमजोरलाई कसरी चाहिँ थोरै निर्भर गर्न सकिन्छौँ भनेर सानो अभियान चालेका थियौँ र केही सहयोग गरौँ भन्ने लक्ष्यमा केही सानो अभियान चालेका थियौँ र आज चाहिँ त्यही अभियानमा कताबाट कति कति पैसा र ककसले कति कति रकम सहयोग गर्नुभयो त भनेर आज हामी भिडियोमा प्रस्तुत गर्नको लागि नाम र रकम सहित प्रस्तुति दिनको लागि हाम्रो आउँदै हुनुहुन्छ अनिस खड्का लगायत हाम्रो यस सिजोकामा एउटा पेजमा जोडिएर जसले सहयोग गर्नुभयो र पेज बाहिरबाट जसले सहयोग गर्नुभएको छ उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस सिजोकामा रहेर एउटा पेज क्रिएट गर्नुभएको जो हुनुहुन्छ अनिस खड्का, उसलाई चाहिँ म थोरै दुई चारवटा शब्द सोध्न चाहन्छु।
चाहिँ हामीले यो रमाइलोको लागि अब कुनै पनि साथीभाइहरूलाई अब ज्ञानगुण बाँड्नको लागि भनेको मतलब चाहिँ अब कोही साथीहरूको ज्ञानगुण अब र हाम्रो भित्र मनमा भएको कुनै पनि ज्ञानगुणका अब हरेक कुरा हुन्छ नि त, त्यो कुराहरू सेयर गर्नको लागि एउटा माध्यम बनाएर चाहिँ हामीले यो पेज निर्माण गरेका थियौँ। र बिस्तारै यो पेजमा चाहिँ अब मेम्बरहरू अब बढ्दै जानुभयो। अब हामीले इन्भाइट गरेकोमा अनि अन्य मेम्बरहरू थपिँदै जानुभयो र यो थपिसकेपछि लगभग हामीसँग मेम्बरहरू धेरै भइसके पछाडि चाहिँ र हामी बिचमा साथीभाइहरूमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ ल ठिकै छ नि त, अब हामी अब धेरै भइसकेका छौँ र हामीले चाहिँ अब अन्य अब विभिन्न अब सामाजिक क्षेत्रमा पनि हात हालौँ नि त, सबै साथीभाइहरू मिल्यो भने चाहिँ अब हामीले अब ठुल्ठुला अब हामी काम गर्न सक्दैनौँ, तर हामीले चाहिँ अब सानैबाट जानुपर्छ र हामी चाहिँ अब केही सानोतिनो अब कामहरू चाहिँ अब हामीले सकेको अब सबै साथीभाइहरू मिलेर चाहिँ अब केही गरौँ न त भनेर चाहिँ सबै साथीभाइहरूको चाहिँ अब कुरा अब छलफल गरेर चाहिँ हामीले चाहिँ ल ठिकै छ नि त भनेर अनि म स्वयंले पनि अनि अन्य विभिन्न साथीहरूले अब हाम्रा मुख्य पात्रहरू विभिन्न हुनुहुन्छ होइन, उहाँहरूको सबै जस्तै अब जस्टिन दाहाल अब हजुर आफै स्वयं हुनुहुन्छ, सुनिल अर्यालदेखि लिएर होइन विभिन्न साथीहरू हुनुहुन्छ, सबैको सहमति अनुसार चाहिँ अब हामीले चाहिँ ल ठिकै छ नि त भनेर चाहिँ ल हामी सामाजिक क्षेत्रमा हात हाल्छौँ भनेका थियौँ। र त्यही कुरामा चाहिँ हामीले चाहिँ नेपाल धादिङ जिल्ला भएका एकजना बिरामी श्रीराम अर्यालज्यूको हामीलाई प्रस्ताव आएको थियो र उहाँ चाहिँ केही समय अगाडि, केही महिना अगाडि चाहिँ बिरामी परेर चाहिँ उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ रहेछ। उहाँको चाहिँ परिवार आर्थिक निम्न वर्ग भएको कारणले गर्दाखेरि चाहिँ ल ठिकै छ नि त, हामीले पनि अब हामीले पुरै अब घाउलाई विश्व पार्न सक्दैनौँ, घाउलाई अपरेसन गरेर हामीले निको पार्न सक्दैनौँ, तर हामीले चाहिँ घाउलाई चाहिँ मलम लगाउने बाटो गरौँ नि त। हामीले नि केही अब साथीभाइहरू मिलेर केही उठाएको पैसा चाहिँ अब हामीले चाहिँ ल ठिकै छ नि त, अब हामीले चाहिँ अब कुनै एउटा अब त्यस्ता निम्न वर्गहरू अब भोलि पनि आउँछन्, त्यस्ता अब दुखी पीडित अब नेपालमा त हुन्छन्, तर ठिकै छ अब हामी अब यो कर्मभूमि जापानमा पनि भोलि अब कारणवश मै होला, अब हजुरै हुनुहुन्छ होला वा अन्य अब हाम्रा अब नेपालबाट भर्खर आउनुभएका साथीभाइहरू कोही हुनुहुन्छ भने चाहिँ ल ठिकै छ नि त, हामीले चाहिँ यस्तो एउटा युनिटी बनाएर चाहिँ हामीले चाहिँ अब हामी सबै सम्पूर्ण गर्न नसके पनि अब हामीले चाहिँ एउटा चाहिँ घाउमा मलम लगाइदिउँ नि त भनेर चाहिँ अब गर्न सक्यो भने चाहिँ अब के अरे गर्न नसक्ने काम भन्ने चाहिँ केही छैन क्या। अब हुन त म एक्लैले अब चाह्यो भने चाहिँ गर्न सकिँदैन है, किनभने सबै साथीभाइहरू मिलेर चाहिँ सबै साथीभाइहरूको चाहिँ एउटा मुटु, एउटा मन चाहिँ एउटा डोरीमा चाहिँ परिवर्तन, डोरीमा चाहिँ एउटा रूपान्तर भयो भने चाहिँ एउटा हामीले चाहिँ लगरा तान्दा चाहिँ पहरा आउने हिसाबले चाहिँ गर्नुपर्छ क्या। भन्ने मतलब चाहिँ अब म एउटैले चाहिँ लहरा तान्यो भने मलाई त्यो लहराले तान्न सक्छ क्या, तर हामी सबै साथीभाइहरू चाहिँ हामी एकजुट भएर चाहिँ हामीले त्यो लहरा तान्यो भने त्यो पहरा नै हामीतिर आउँछ नि त। भन्ने मतलब चाहिँ हामी चाहिँ एक नभएर चाहिँ हामी चाहिँ अहिले हामीसँग धेरै साथीहरूले साथ दिनुभएको छ। अहिले यो हाम्रो यो नेपालमा यो श्रीराम अर्याल बचाउ अभियानमा लगभग अब पैसा त के कति उठ्यो, लगभग धेरै उठिसकेको छ है। अब वास्तविक अब यकिन कति उठेको छ थाहा भएन, त्यो उठेपछि हामी फेरि पछि अर्को भिडियोमा त हामी ल्याइहाल्छौँ। तर यहाँ धेरै लगभग 60-65 जना साथीहरूले, यस्तै करिब 60-65 जना साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म भित्रै मनबाट चाहिँ दिलबाट चाहिँ म भित्र खुसी साथ चाहिँ हजुरहरू जे जति हुनुहुन्छ सहयोग गर्नुभएका दाताहरूलाई चाहिँ, सहयोगी दाताहरूलाई चाहिँ मेरो भित्रै मनैबाट चाहिँ न्यानो धन्यवाद। साथै म हजुरहरूलाई चाहिँ म सधैँ माया गर्नेछु। र हजुरहरूलाई पनि म के सन्देश दिन चाहन्छु भन्दाखेरि हजुरहरू पनि कर्मभूमि सिजोकामा हुनुहुन्छ, भोलि हजुरहरूको आफन्त हुनुहुन्छ होला म मान्छु, तर कारणवश हजुरहरूले केही दुःख सुखका अब हरेक कलेजदेखि लिएर हरेक बिरामी पनि हुन्छ। अब हामी अब कुनै अब मेसिन होइन, रोबोट होइन, हामी एउटा मानव हो, हामी बिरामी हुन सक्छौँ। भोलि हामी अब त्यस्तै अब कठिन अब हामीले अब पानी पनि खानलाई अब हामी सक्दैनौँ, त्यस्तो अवस्था नै हामी पुग्न सक्छौँ। किनकि भन्दाखेरि हामी मानव हो, हाम्रो कर्ममा के लेखाएको छ त्यो हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ भोलि मैले सबैलाई सन्देश दिन खोजेको, भोलि चाहिँ कारणवश चाहिँ कोही साथीहरूलाई यस सिजोका क्षेत्रमा रहनुभएका साथीहरूलाई चाहिँ भोलि कारणवश केही दुःख सुख केही भइपरिआयो भने चाहिँ हामीलाई सन्देश दिनुहोस्। हामी हजुरको लागि हामी ज्यान दिएर भए हुन्छ कि, हामी कसरी हुन्छ कि, हामी सरसल्लाहले हुन्छ कि, हामीले आर्थिकले हुन्छ कि, हामी सबै साथीभाइहरूसँग छलफल गरेर चाहिँ हामी चाहिँ हजुरहरूको लागि हामी सधैँ सेवा गर्नेछौँ। र ठिकै छ नि त। अब हामी चाहिँ अब यो काम हाल श्रीराम अर्यालज्यूको लागि गरेका छौँ र यस्ता कामहरू चाहिँ हामी चाहिँ जापानदेखि लिएर भोलि नेपालदेखि लिएर भोलि हामी आज मात्रै होइन, भोलि मात्रै होइन, 10 वर्षसम्म मात्रै होइन, हामी चाहिँ यो हाम्रो चाहिँ यो संस्थालाई चाहिँ यो हाम्रो कामलाई चाहिँ निरन्तर हामी चाहिँ यो धेरै लामो समयसम्म चाहिँ हामी दिन चाहन्छौँ र हामी यसमा लागि पर्छौँ। ल हस् त, धन्यवाद है। म फेरि पनि मेरो तर्फबाट केही कमी कमजोरी भएको भए माफ पाउनु।
हस् त, नमस्ते है त। ल यसै गरी हुनुहुन्छ अर्का मित्र मुकुन्द लामिछानेज्यू, उहाँलाई पनि मेरो आइफोन टिभीमा स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्ते। र
आइफोन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार।
तपाईँ यो ग्रुपको चाहिँ एडमिन हुनुहुन्छ स्वयं, होइन?
हजुर हजुर।
अनि यो ग्रुपले चाहिँ के छ, यो काम सामाजिक काममा चाहिँ के हात हालेकै हो त? थोरै बताइदिनु भयो भने एकदम आभारी हुने थिएँ म पनि।
अब जुन श्रीरामजीको कुरा छ अहिले, श्रीरामजी चाहिँ सडक दुर्घटनामा परेर उहाँको आर्थिक स्थिति नाजुक भएको कारणले जुन एउटा तपाईँ आफै स्वयंले तपाईँको आफ्नै गृह जिल्लाको मान्छे भएको कारणले, तपाईँलाई अलि बढी जानकार भएको कारणले तपाईँले यो अभियान चाल्नुभयो। कुनै अभियानले सबै यहाँ जो जति हुनुहुन्छ उहाँहरूको सानो सानो सहयोगले चाहिँ उहाँलाई केही सहयोग पुगोस्, उहाँको जीवन रक्षा होस् भन्ने हेतुले चाहिँ जुन अभियान चाल्नुभयो तपाईँले, त्यस अभियान चाल्ने तपाईँलाई हामी सबैले धन्यवाद दिनैपर्छ। र ग्रुप यो कोप्रा भन्ने ग्रुप जुन छ, यसले पनि आज मात्रै यो श्रीरामजीलाई मात्रै नभइकन भोलि पर्सि जो कोहीलाई पर्ने समस्याहरूलाई चाहिँ सुल्झाउनको लागि जो कोहीलाई समस्या पर्छ उहाँहरूको समस्या चाहिँ सल्भ गर्नको लागि हामी निरन्तर नै चाहिँ यो ग्रुप अघि बढ्नेछौँ।
हस् त, थोरै समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। र यसै ग्रुपका अर्का मुख्य पात्र सुनिल अर्यालजीलाई म यो मेरो आइफोन टिभीमा निम्ताउन चाहन्छु। सुनिल अर्यालजी, तपाईँलाई मेरो आइफोन टिभीमा स्वागत छ।
नमस्ते तपाईँलाई सम्पूर्ण यस आइफोन टिभी हेरेर बस्नुभएका सम्पूर्ण मित्र साथीहरूलाई सबैलाई नमस्कार मेरो।
नमस्ते। अनि तपाईँ चाहिँ यो ग्रुपमा लागि पर्नु भएको छ एकदम, होइन? अनि यो ग्रुपले चाहिँ के काम गर्दैछ त? यदि आज यो काम गर्छ भने भोलिका दिनमा पनि के यसै काममा चाहिँ निरन्तरता दिन्छ कि के भोलि चाहिँ केही आफ्नो चाहिँ एउटा लक्ष्यका रूपमा खोलिएका ग्रुप हो त यो? थोरै बताइदिनु भयो भने एकदम आभारी हुने थिएँ।
हजुर, प्रश्नको लागि धन्यवाद। अब भन्नै पर्छ हाम्रो यो ग्रुप चाहिँ फाउन्डेड भएको चाहिँ लगभग अलमोस्ट 2 मन्थ्स भयो, धेरै भएको छैन। यो 2 मन्थ्सको अराउन्डमा चाहिँ हामीले चाहिँ अब चाहिँ यो काम चाहिँ हामीले भर्खर सुरुवात गरेको हो होइन। श्रीरामजीलाई चाहिँ हामीले चाहिँ सहयोग गरौँ भनेर चाहिँ थोरै रकम सङ्कलन गरेका छौँ विभिन्न ठाउँबाट चाहिँ। अब भविष्यमा भनेको चाहिँ अब हामी नेपाली भनेको जिउँदाको जन्ती र मर्दाको मलामी हो नेपाली भनेको। त्यही भएर चाहिँ हामी चाहिँ अब चाहिँ यस कोप्राले चाहिँ भइपरि आएका जसलाई चाहिँ दुःख सुख, जसको चाहिँ आर्थिक स्थिति कमजोर छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ अवश्य नै रकम सङ्कलन गरेर विभिन्न ठाउँबाट आफूले सक्दै आफूले र चाहिँ साथीभाइ इष्टमित्र जताबाट सकिन्छ उताबाट चाहिँ हामीले चाहिँ रकम सङ्कलन गरेर भए पनि चाहिँ हामीले चाहिँ जो चाहिँ दुःखमा हुनुहुन्छ, जसलाई चाहिँ एकदम चाहिँ साथ चाहिएको छ होइन, एकदम चाहिँ सहयोग चाहिएको छ, उहाँहरूलाई चाहिँ हामीले अवश्य नै सहयोग गर्नेछौँ भविष्यमा पनि।
र यो ग्रुप चाहिँ पहिला चाहिँ कोब्रा सिजोका जापान थियो हैन, अनि अहिले चाहिँ यो ग्रुपमा म पनि एकदम मेम्बरसिप म पनि छु।
हजुर एकदम हजुर
भए तापनि पहिला चाहिँ सिजोका कोब्रा सिजोका जापान थियो भने अहिले चाहिँ कोब्रा जापान नेपाल। आखिर किन चाहिँ यो नाम चेन्ज गर्नुभयो त, के का लागि नाम चेन्ज गर्नुभयो त, यो पनि थोरै खुलस्त बनाइदिनु भयो भने एकदम आभारी हुने थिएँ।
हजुर धन्यवाद धन्यवाद। खासमा चाहिँ पहिला चाहिँ हामीले चाहिँ अब सुरुवात गर्दाखेरि कोब्रा सिजोका जापान भनेर सुरुवात गरेका हौँ र त्यति स्टार्टिङमा चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने मेम्बरहरू चाहिँ हाम्रो चाहिँ यस मेन सिजोका एरियाबाट मात्र थियौँ हामी। पछि चाहिँ हामीले हुँदै हुँदै चाहिँ जापानको विभिन्न ठाउँबाट पनि चाहिँ साथीभाइहरूलाई चाहिँ समेट्यौँ होइन हाम्रो ग्रुपमा। अब साथमा हुँदा त्यसो त्यही क्रममा जाँदाखेरि हामीले चाहिँ अब यस श्रीराम अर्यालजीलाई चाहिँ सहयोग गर्ने क्रममा हामीले नेपालबाट पनि विभिन्न साथीभाइहरूलाई चाहिँ यस ग्रुपमा जोडेका हुनाले चाहिँ हाम्रो यो कोब्रा सिजोका जापान राख्दा चाहिँ यो चाहिँ अलिकति नसुहाएको हो कि अलिकति नमिलेको हो कि जस्तो लागेर चाहिँ म र चाहिँ हाम्रो अनिस खड्काजीले चाहिँ सल्लाह गरेर यस ग्रुपमा चाहिँ अर्कै नामाकरण गरौँ त होइन, यसलाई चाहिँ अब चाहिँ सबैलाई समेट्दाखेरि चाहिँ कोब्रा जापान नेपाल राख्दा कस्तो होला त भनेर चाहिँ छलफल गर्ने क्रममा चाहिँ विभिन्न साथीहरूले चाहिँ ठिक छ भन्ने चाहिँ कुरा राख्नु भएको भएर चाहिँ हामीले यसलाई चाहिँ कोब्रा सिजोका जापानबाट चाहिँ हामीले कोब्रा जापान नेपाल चाहिँ नामाकरण गरेका हौँ।
भनेपछि अब दर्शक दिनहरूले चाहिँ के भनेर बुझ्दा हुन्छ भने यो ग्रुपले चाहिँ भोलिका दिनहरूमा पनि सामाजिक कार्यमा एकदम अग्रसर हुनेछ भनेर बुझ्दा हुन्छ होइन त?
एकदम हामी चाहिँ समाज सेवाको चाहिँ कार्यक्रमतिर चाहिँ हामी चाहिँ अबबाट चाहिँ निरन्तर रूपमा हामी लाग्ने नै छौँ।
लम्केको छ। हस् त, हजुरलाई चाहिँ यतिमै म यति टाइम दिनुभयो, एकदम धन्यवाद भन्दै बिदा हुन्छु चाहन्छु त।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
र हाम्रो रकम सङ्कलन गर्नुभएको नामावली यस प्रकार रहेको छ। बद्री प्रसाद दाहाल उहाँ स्वयं हुनुहुन्छ, जस्टिन, उहाँ 7101, विनोद खत्यार 6666, अनिस खड्का 5555, अर्जुन जङ बस्नेत 5000, देवी श्रेष्ठ 5001, लक्ष्मी राणा 5000, थापा श्रीकृष्ण 3000, आकाश पोखरेल 2000, सुदीप पाण्डे 2002, रूपक बस्नेत 2000, सुनिल चौधरी 1501, युवराज भट्ट 2001, सुबोध कार्की 1001, सन्तोष प्याकुरेल 1010, सन्तोष विष्ट 2500, खड्का रबिन 1051, विवेक पौडेल 1111, सुदीप रिजाल 1611, भरत विष्ट 1001, परवीन टेलर 1212, अशोक फुयाल 1111, खड्का रबिन 1051, वन्त राणा 1001, सरिता सिमखडा 2001, गणेश पहाडी 2005, जोशी मनोज 1051, दिनेश बम 2222, सोफिया श्रेष्ठ 2002, साजन केसी खत्री 1161, सुनिल अर्याल 2529, उमेश घिमिरे 2222, उत्तम खतिवडा 1051, सुरेश घिमिरे 1011, मुकुन्द लामिछाने र सङ्गम बाबु 2030, बसन्त छेत्री 1001, सन्तोष सुवेदी 2000। अहिले चाहिँ हामीसँग भएको लिस्ट यस प्रकार रहेको छ र हाम्रो अब छुटपुट भएको लिस्टहरू हामी अर्को भिडियोमा वाचन गर्नेछौँ र यसको अब टोटल रकमदेखि लिएर हामी सब कुरा जोडेर अब हाम्रो कोब्रा गाइजको पेजमा पनि राख्नेछौँ, साथै भिडियो पनि बनाउने छौँ। साथै हस्त नमस्ते, हस्त धन्यवाद, नमस्ते।
हस् त, धन्यवाद। र जति पनि सहयोग गरिदिनु भयो, मेरो एउटा यो मैले चाहिँ मेरो जिल्ला धादिङ जिल्लामा रहेको सानो एउटा आर्थिक स्थिति एकदम नाजुक भएको फ्यामिलीबाट चाहिँ उहाँ बिरामी हुनुहुन्छ भनेर एउटा जुन एउटा प्रोजेक्ट भनौँ या एउटा सहयोगको भावना मैले बोकेर मैले चाहिँ यो मेरो पेजमा आह्वान गरेको थिएँ र हजुरहरूले चाहिँ मलाई एकदम एकदम विश्वास मानेर जति पनि जहाँबाट जसरी सहयोग गर्नुभएको छ त हजुरहरूलाई चाहिँ एकदम धन्यवाद भन्दै म मेरो दुई शब्द पनि यहीँ टुङ्ग्याउन चाहन्छु र भोलिका दिनहरूमा पनि यस्तै सहयोग गरिदिनु हुनेछ भन्ने पनि एकदम आश राख्दै र मेरो युट्युब च्यानललाई जसले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद र सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिएर मलाई अझ बढी हौसला दिलाइदिनु हुनेछ भन्ने आशा राख्दै मेरो यो युट्युब च्यानल यो उहाँ श्रीराम अर्यालजीको मार्फतसम्म पुर्याइदिनुहोस् भन्ने पनि एकदम आह्वान गर्न चाहन्छु। हजुरहरूले सेयर गर्दै श्रीरामजीको मार्फत उहाँले पनि मलाई चिन्ने मौका पाउनुहुन्छ र म यो भाइले उहाँले यस्तो काम सहयोग गरिदिनु भयो भनेर भोलिका दिनमा चिन्नुहुनेछ र मैले पनि भोलि उहाँलाई भेटेर हजुरको लागि मैले यस्तो पनि आह्वान गरेको थिएँ भनेर पनि भन्न पाइयोस् भन्ने आशा राखेको छु। हस्त, धन्यवाद।